सम्पूर्ण लोकल च्यानल हेरेर बसिराख्नु भएको दार्जिलिङको जनताहरूमाथि दार्जिलिङ सब डिभिजन गोर्खा जनमुक्ति नारी मोर्चाको पक्षबाट हार्दिक नमस्कार। र आज हामी गोर्खा जनमुक्ति नारी मोर्चा दार्जिलिङ महकुमा समितिको पक्षबाट लोकल च्यानल मार्फत एउटा दुईटा कुराहरूलाई लिएर अगाडि आएका छौँ। र हुन त हामी चाहँदैनौँ कि जहिले पनि हाम्रो कुरा जनता समक्ष हामीले राखेर जनतालाई अन्यलमा पारौँ, हाम्रो कहिले पनि यस्तो सिद्धान्त पनि छैन, हामी चाहँदैनौँ पनि। तर नचाहँदा नचाहँदै पनि आज हामी गोर्खा जनमुक्ति मोर्चाले के कस्तो काम कुराहरू भइराखेको छ अहिलेको पहाडमा, नयाँ सोच र परिवर्तित जनमुक्ति मोर्चाको पक्षबाट हुन गइरहेको गरिराखेको कुराहरूलाई पनि कतिवटा समय परिस्थिति र समयलाई काललाई हेर्दाखेरि जनता समक्ष नपुर्याइकन नहुँदो रहेछ भन्ने जब आभास भइसकेपछि चाहिँ आज हामीले यो पहल गरेका छौँ। र विशेष गरेर विगत 23 तारिक नेताजी बर्थडेको दिन बङ्गालका माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीज्यू दार्जिलिङ पहाडमा आउनु भएर जुन चाहिँ हाम्रो युगौँदेखिको हाम्रो जुन चाहिँ जातिको राष्ट्रिय चिनारीको अघि प्रश्न चिन्ह युगौँदेखि हामीसित छँदैछ, जसको निम्ति चाहिँ यहाँनिर हजारौँचोटि आन्दोलन त भयो भयो, तर निमुखा जनताहरूले आफ्नो प्राणको आहुतिसम्म दिए, हाम्रो छोराहरूले आफ्नो प्राणको बलिदान दिए र आज पनि कुटाई खाने जेल खट्नेहरू प्रशस्त हाम्रो अगाडि उदाहरण हामीसित नै छँदैछ अघि। र त्यो भइसकेपछि जब पहाडमा 105 दिनको दिग्भ्रमितसँग चलिरहेको आन्दोलनलाई मा एउटा तहस नहस भएको दार्जिलिङलाई विनय तामाङज्यू र अनित थापाज्यूले जब एउटा नर्मल्सी ल्याउँदै हाम्रो राष्ट्रिय जुन चाहिँ गोर्खाहरूको राष्ट्रिय चिनारीको सुरक्षाको प्रश्न चिन्ह छ त्यसलाई चाहिँ बौद्धिक तरिकाले कसैलाई राज्यलाई होस् अथवा केन्द्रलाई होस् बौद्धिक तरिकाले लडाइँ लडेर दस्तावेजको हिसाबमा हामीले जब उहाँहरूलाई कन्भिन्स गराउन सक्छौँ भने अब कसैको एक कत्रा खुन नबगाइकन कसैको छोराछोरीलाई नमारिकन चाहिँ हामीले यो पद्धति अपनाउनुपर्छ भनेर जब उहाँहरूले अहिले पदभार सम्हालेर आज पार्टीको अध्यक्ष र महासचिवको रूपमा उहाँहरू आज हुनुहुन्छ, तबदेखि यो गोर्खा जनमुक्ति मोर्चाले अनि पहाडले नयाँ तरिकाले अहिले भाका फेर्ने भएको छ, भाका फेर्ने गरेको छ, भाका फेरिरहेको, जसको ज्वलन्त उदाहरण मैले भन्नुभन्दा पनि ज्यादा तपाईँहरू त झन् प्रेस मिडियामा हुनुहुन्छ, तपाईँहरू त समाजलाई ऐना देखाउने, समाजलाई एकदम मार्गदर्शन गर्ने तपाईँहरूको धर्म हो, ड्युटी हो। र तपाईँहरूकै अगाडि प्रशस्त तपाईँहरूले देखिराख्नु भएको छ, तपाईँहरूले नै प्रेस मिडियाले नै प्रचार प्रसार गरिराख्नु भएको छ। विनय तामाङज्यू र अनित थापाज्यूले जब यहाँनिर कमान सम्हालेपछि धेरै उन्नति र विकासमूलक कामहरू हुन गइरहेको छ, जसमा युनिभर्सिटीको कुरा भनौँ, अघि टिचर्स अपोइन्टमेन्टको कुरा गरौँ, त्यही दिनको कुरा गर्नु हो भनेदेखि 121 जना हाम्रो छोराछोरीले, हाम्रो भाइ बहिनीहरूले, नानीहरूले एकैचोटि अपोइन्टमेन्ट पाए। हुन त त्यसमा हामी यहाँनिर नेतृत्वहरू छौँ, हामी कसैको आफन्त छैन, तपाईँहरूले छानबिन गर्नु सक्नुहुन्छ, कसैको आफ्नो घरको छैन, तर पनि म भन्छु मेरो सन्तानले, मेरो छोराछोरीले पायो, जसको निम्ति विनय तामाङज्यू र हाम्रो बङ्गालको माननीय मुख्यमन्त्रीज्यूलाई हामी सम्पूर्ण नारी मोर्चा महकुमा समितिको पक्षबाट मुरी मुरी धन्यवाद म दिन चाहन्छु। अनि सँगसँगै जुन चाहिँ राष्ट्रिय हाम्रो गोर्खाहरूको राष्ट्रिय जुन चाहिँ चिनारीको हाम्रो आत्मसुरक्षाको जुन चाहिँ प्रश्न चिन्ह अब मैले अघि पनि भने लगातार हामीले झेलिरहेका छौँ अघि, त्यसको निम्ति पनि उहाँले सल्युसनहरू जुन चाहिँ गरिदिन्छु भनेर वचन त्यो दिन दिएर जानुभयो, त्यसको निम्ति पनि बङ्गालका माननीय मुख्यमन्त्रीज्यूलाई हामी धेरै धेरै दार्जिलिङ सब डिभिजन नारी मोर्चाको पक्षबाट म धन्यवाद दिन चाहन्छु। हामी धन्यवाद दिन्छौँ सम्पूर्ण पहाडको पक्षबाट। अनि अब अर्को कुरा, राजनीति गरिन्छ त जनताको सुखको निम्ति, अहिलेको हाम्रो नयाँ सोच हो यो। अघि राजनीति गर्नुपर्छ जनतालाई धनी बनाउनुको निम्ति, जनतालाई सुरक्षित गर्नुको निम्ति, न कि नेता सुरक्षित हुनु, न कि नेता धनी हुनु, कदाचित हाम्रो सोच त्यो होइन। त्यसैले गर्दा जब जब दुईजना हाम्रो अध्यक्ष र महासचिवज्यूले कमान सम्हालिसक्नु भएपछि यस्तो प्रशस्तै उदाहरणहरू छ जहाँ जनताको सुख र हितको निम्ति हामीले कार्य गर्दै अगाडि बढिरहेका छौँ, जसको ज्वलन्त उदाहरण एकपल्टमा सौ सौजनाले आज यहाँनिर अपोइन्टमेन्टहरू पाइराखेको पनि हजुरहरूकै प्रेस मिडियाले पनि प्रसारण गरिराख्नु भएको छ, खिचिराख्नु भएको छ। तर त्यो हुँदा हुँदै पनि आज कतिपय यस्तो दलहरू छ जो मौकावादी दलहरू आज पहाडमा छ, बोलिराखेको छ। मैले हिजो अस्तिको दिन मात्रै एउटा युट्युबद्वारा मैले हेर्दै थिएँ, मैले हेरेँ पनि कुनै एउटा दलले भन्दै गरेको मैले सुने, भन्दै थियो तपाईँहरूको प्रेस मिडियाबाट कि 121 जना जसले चाहिँ प्राइमेरी टिचर्सको अपोइन्टमेन्ट पायो, के उनीहरू सक्षम थिए? अघि यस्तो प्रश्न चिन्हहरू खडा गरिएको थियो। सिस्टममा के उनीहरूलाई अपोइन्टमेन्ट गरियो त? आज बङ्गालको मुख्यमन्त्रीले मेरो गोर्खा सन्तान, मेरो छोरा, मेरो छोरी जो 121 जनाले एकैपल्टमा अपोइन्टमेन्ट पायो, बङ्गालको मुख्यमन्त्रीले उनीहरूलाई के असक्षम छन् भनेर के अरे सोचे त त्यस्ता? आज उहाँले त नसोची यिनीहरू सक्षम छन्। जब जब नयाँ सोच र नयाँ नीति लिएर अगाडि बढिसकेपछि हो गोर्खाहरू पनि एकदम डिप्लोमेटिक हुँदो रहेछ, बुद्धि लगाएर चल्नु सक्ने हुँदो रहेछ, कसैको मन जित्नु सक्ने हुँदो रहेछ, एक कत्रा खुन नबगाइकन सबैलाई माया गरेर समेटेर पनि यिनीहरूले मन जितेर अगाडि बढ्नु सक्दो रहेछ, यस्तो क्षमतावान, यस्तो क्षमता भएको गोर्खाहरू छ रहेछ भनेर जब बुझेर हाम्रो नानीहरूलाई पनि 121 जनालाई अपोइन्टमेन्ट दिइसकेपछि के हामीले हाम्रै छोराछोरीले अपोइन्टमेन्ट पाउँदा दुखी भएर प्रेस मिडियामा गएर विरोध गरेर क्षमतावान छन् के त भनेर बोल्नुपर्ने हो त? कि आफ्नै मान्छेले आफ्नै छोराछोरीमा क्षमता छैन भनेर औँल्याउनु खोजिएको हो त? यसको चाहिँ हामी दार्जिलिङ महकुमा समिति गोर्खा जनमुक्ति नारी मोर्चाको पक्षबाट म एकदमै विरोध गर्न चाहन्छु। अनि 121 जना जसले अपोइन्टमेन्ट पायो, हाम्रो माननीय अध्यक्ष विनय तामाङज्यू, जीटीए चेयरम्यान र हाम्रो प्राइमेरी स्कुल बोर्डको माननीय चेयरपर्सन छिरिङ दाहालज्यूको एउटा खटाई, उहाँहरूको कोसिसले जुन चाहिँ अपोइन्टमेन्ट पाउनुभयो, उहाँहरूलाई पनि मेरो अनुरोध, तपाईँहरूमाथि आज आफ्नै आफ्नै राजनैतिक रोटी सेक्ने दलहरूले पनि तपाईँहरूमाथि शङ्का गरिरहेको छ, असक्षम छ भन्ने खालको दाबीहरू गरिरहेको छ। 121 जना जो नानीहरूले तपाईँहरूले चाहिँ अपोइन्टमेन्ट पाउनु भएको छ, यसको तपाईँहरूले पनि मलाई लाग्छ विरोध काहीँ न काहीँबाट आवाज उठाएको हुनुपर्छ जस्तो मलाई लाग्छ। मैले यो फिल गरेको छु, पर्सनल्ली मैले महसुस गरेको छु। यो कुरा आज च्यानलको माध्यमबाट मैले भन्नै पर्ने मलाई महसुस भयो। अनि अर्को कुरा, भारतीय जनता पार्टीको बीजेपीको विरोधमा 19 तारिकको तेस्रो मोर्चा जुन चाहिँ गठबन्धनको निम्ति हाम्रो माननीय अध्यक्ष विनय तामाङज्यू अनि महासचिव अनित थापाज्यूले जुन चाहिँ जमर्को कसेर हिम्मत देखाएर चाहिँ गोर्खाहरूको भावनासित लगातार खेलवाड गरेर हामीलाई हाम्रो भावनासित लगातार खेलवाड गरेर हामीलाई राज्यको सपना देखाएर चाहिँ केवल भोट ब्याङ्क मात्रै हामीलाई सरह सम्झिने भारतीय जनता पार्टीलाई चाहिँ अब सत्याच्युत पार्नुपर्छ भन्ने उद्देश्यले तेस्रो जुन चाहिँ मोर्चामा गठबन्धनको क्रममा उहाँले पनि सहभागी हुन जानुभयो। त्यसको पनि गोर्खा जनमुक्ति मोर्चा नारी हामी महकुमा समिति चाहिँ हाम्रो पक्षबाट धेरै धेरै स्वागत जनाउँछौँ। यो पदक्षेप समयको माग हो, समयले एकदमै यो आवश्यकता थियो, किनभने तपाईँहरू नै प्रेस मिडिया, मैले अघि पनि भने, तपाईँहरू समाजलाई दर्पण देखाउनुहुन्छ, ऐना देखाउनुहुन्छ, प्रत्येकको आँगनमा दैलोमा तपाईँहरूले साँचो खबरहरू पुर्याउनुहुन्छ भनेदेखि विगतको 105 दिनको आन्दोलनमा पनि तपाईँहरू सँगसँगै यहाँ हुनुहुन्थ्यो, लट्ठी खानेहरूसँग पनि तपाईँ हुनुहुन्थ्यो, टियर ग्यास पड्केकोमा पनि तपाईँहरू हजुरहरू हुनुहुन्थ्यो भनेदेखि त्यस्ता भारतीय जनता पार्टीलाई लाखौँ भोट दिएर हामीले जिताएको हाम्रो सांसदले हामीलाई हेर्नु त कुरै छैन, तर सहानुभूति र संवेदनाको एक शब्द पनि हामीप्रति राखेन, फर्केर हेरेन, बोल्दै बोलेन भनेदेखि भोलि पहाडमा कुनै हालतमा पनि हाम्रो आदरणीय मेरो सम्पूर्ण जनता जनार्दनलाई अनुरोध गर्न चाहन्छु, यस्तो मौकावादी र हामीलाई भोट ब्याङ्कको रूपमा मात्रै युज गर्ने पार्टीलाई चाहिँ हामीले यो पहाडमा फस्टाउनु दिनु हुँदैन भनेर पनि हाम्रो पक्षबाट हाम्रो यो टेक छ, हाम्रो भनाइ छ। र धेरै कुरा आज यो च्यानलको माध्यमबाट भन्नु धेरै धेरै कुराहरू थियो, तर छोटोमा तपाईँहरूको पनि समय बेसी नलिकन हामीले विगत 25 तारिकको दिन गोर्खा जनमुक्ति नारी मोर्चाले महकुमा समितिको प्रत्येक समष्टि वाइज चाहिँ हामीले प्रतिनिधिलाई बोलाएर हाम्रै परको सेन्ट्रल पार्टी अफिसमा एउटा जेनरल मिटिङ गरेका छौँ, गऱ्यौँ र त्यसको पनि तपाईँहरूलाई हामीले एउटा खबर दिनु थियो, तर ढिलो भएको कारणले हामीले त्यति बेला प्रेस मिडियामा हामीले दिनु सकेनौँ। र विशेष गरेर त्यो मिटिङ के को लागि राखिएको थियो भन्दाखेरि विगत जनवरी 3 र 4 तारिक सुकुनामा हाम्रो पार्टीको सेन्ट्रल कमिटीको पक्षबाट एउटा अति नै राम्रो चिन्तन सभा अघि आयोजना भएको थियो। अनि त्यो चिन्तन सभामा हाम्रो केवल अहिलेसम्म सबैले भन्ने गर्छ पहाडमा राजनैतिक रोटी सेक्ने मौकावादी नेताहरूले जनताले फिल्डमा कुटाई खाँदा टियर ग्यास खाँदाखेरि खिर्कीबाट च्याउने नेताहरूले अहिले फेरि धेरै धेरै कराउनु थालेको छ। आज वान पोइन्ट एजेन्डा भनेर भन्ने नेताहरूले त्यो समयमा चाहिँ लु न त गोर्खाल्यान्डको निम्ति एकबद्ध भएर सबै अगाडि बढौँ, तर तपाईँहरूले चेयर छोड्नुपर्छ, पोस्ट त्याग्नुपर्छ भन्दाखेरि पोस्ट नछोडेर पार्टी छोड्ने नेताहरूले पनि आज वान पोइन्ट एजेन्डा भन्दैछ, जसको चाहिँ त्यही समयमा क्लियर भइसकेको थियो। उहाँहरूलाई चाहिँ वान पोइन्ट एजेन्डा गोर्खाल्यान्ड होइन तर पोस्ट इम्पोर्टेन्ट हो भन्ने कुराहरू पनि त्यो ताक प्रमाण गरिसकेको नेतृत्वहरूले पनि अहिले वान पोइन्ट एजेन्डा इलेक्सनमा कुनै के थुप्रै यस्तो कुराहरू प्रचार प्रसार भइराखेको छ। र हाम्रो त्यसताक पनि हाम्रो जुन चाहिँ 3 र 4 को हाम्रो तल चिन्तन सभा भयो, त्यसमा माटो र जातिको सुरक्षा गरौँ हाम्रो सुरुमै हामीले त्यो रेजुलेसनहरू लिएर, किनभने हामी कदाचित गोर्खाल्यान्ड अथवा छुट्टै राज्य अथवा जातीय चिनारी अस्मिताको प्रश्न चिन्हदेखि हामी भागेका थिएनौँ। पहिल्यैदेखि हाम्रो भनाइ यसलाई बौद्धिक लडाइँ लडेर हामी अगाडि बढ्ने भन्ने हाम्रो सोच हो। त्यो कारण त्यो दिन चिन्तन सभाले त्यसलाई रेजुलेसन लिएर हामी फेरि अब विभिन्न कार्यक्रमहरू गर्दै हामी थुप्रै तरिकाले यसलाई अगाडि सार्दै लाने हाम्रो चिन्तन सभाको जुन चाहिँ एजेन्डा थियो त्यसलाई फेरि हामीले विस्तृत रूपमा समष्टि वाइज सब डिभिजनले अब हामीले यसलाई फेरि हामीले पस्किँदै विस्तृत रूपमा हामीले फिन्जाउँदै समष्टिभित्र पनि हामी यो कार्यक्रमहरू फाल्नुपर्छ भन्ने उद्देश्यले हामीले चिन्तन सभाको विषयलाई लिएर 25 तारिक एउटा हामीले सभा गऱ्यौँ। र अब चाँडै हामी दार्जिलिङ महकुमा नारी मोर्चाको पक्षबाट समष्टि भ्रमण त हाम्रो हुने नै छ। चिन्तन सभाकै विषयलाई हामीले विस्तृत हाम्रो जनता समक्ष पुर्याउनुपर्छ। चिन्तन सभाले गोर्खा जातिको सुरक्षाको, हितको, माटोको थुप्रै थुप्रै कुरालाई लिएर के के त्यो दिन हाम्रो एजेन्डा पास भयो त्यो कुरा हामी विस्तृत जानकारी दिनु हामी समष्टि भ्रमणमा अब चाँडै लाग्छौँ। हाम्रो समष्टि भ्रमणको प्रोग्रामहरूलाई त्यही दिन 25 तारिक नै हाम्रो पार्टीले हाम्रो सरी मिटिङले तय गरेको छ। अनि अर्को कुरा नारी मोर्चाको पक्षबाट अब फेरि हामी अलिक पछि तपाईँहरूसँग फेरि हामी दोस्रोचोटि भेट गर्नेछौँ। थुप्रै हामीले प्रोग्रामहरू तयारी गर्दैछौँ। अहिले विशेष गरेर दार्जिलिङमा अब चिसोको कारणले पनि हाम्रो धेरै मान्छेहरू बाहिरतिर हुनुहुन्छ र हाम्रो सिधा सोच हो जनतालाई बेसी दुःख नदिउँ। जनतालाई हामीले राजनीति गर्नुको कारण जनतालाई सुख दिनु हो, जनतालाई सुरक्षित राख्नु हो, जनतालाई उन्नति दिनु, जनतालाई विकास दिनु। त्यस कारणले गर्दाखेरि यो हामीले एक डेढ महिना हाम्रो पक्षबाट प्रोग्रामहरू केही राखेको छैनौँ, तर अब हामीले प्रोग्रामहरू बिस्तारै बिस्तारै फ्याँक्ने भएका छौँ। जुन चाहिँ नारी मोर्चाको प्रोग्रामहरू चाहिँ तपाईँहरूलाई फेरि बिस्तारै अब एउटा दुईटा गर्दै हामी क्रमबद्ध तरिकाले हामी तपाईँहरूकै च्यानलको माध्यमबाट फेरि हामी जनाउनेछौँ। धन्यवाद।